आज हामी सुदूरपश्चिम दार्चुलाका भित्री भेग घुम्न निस्कँदैछौँ। सुदूरका इतिहास र सङ्घर्षका कथाहरू बुझ्नेछौँ हामी।
घोकाको पालन गरेर यहाँ भोकमारी हुनुपर्छ। तब बजाङ्गे आइमा बहुत मरिया हुन्थ्यो बाटोमा भोकले, अब के गर्ने?
हामी अपी हिमालतर्फको यात्रामा निस्किएका हौँ। यहाँ बीच अनेकौँ बस्तीहरू छन् र अनौठो संस्कार संस्कृति पनि।
एक भयो, दुई, दुई, अनि तिन। यो चाहिँ के हो भन्दाखेरि यहाँनिर सुदूरपश्चिममा बैसाजुको चलन छ।
अपीतर्फको यात्रामा एकपछि अर्को गाउँ क्रमशः भेटिँदै जाने। सबै गाउँहरू उत्तिकै सुन्दर, उत्तिकै मनमोहक।
छाई खकडिया छौ?
छैन हाम्रो त गाई छैन।
कहाँ पाउँछ गाडी? यसले त दिँदैन नि, यो त गोरु हो अनि।
हामी एउटा ऐतिहासिक मार्ग छिचोल्दैछौँ। यहाँभन्दा पहिले अपी कसै गरी कटेर छाङ्ग्रु र कालापानी क्षेत्र पुग्थे पुर्खाहरू।
हामी अपी छ नि, अपीको छेउमा एउटा सानो सानो डाँडा, त्यहाँबाट त्यहाँ पुग्थे भन्थे।
अपी। ए तिङ्कर।
तिङ्कर।
भुसा गाउँ चाहिँ ठ्याक्कै यही जुन हामीले चट्टान देख्दैछौँ त्यसैको माथिल्लोतिर पर्छ, तर त्यहाँ पुग्नलाई त्यति सजिलो छैन।
गाउँमा पुग्दै दही मही माग्दै खाँदै असाध्यै रमाइलो यात्रा।
हिनाली जमाएछौ? छैन। दही जमाएको छ कि भनेर सोधेको छैन रहेछ यहाँ पनि।
यात्राकै क्रममा साह्रै सुन्दर भूगोलहरू कट्न पाइने। हाम्रो बास यो त्रिभुजाकार गाउँ सित्तीमा रहनेछ। 100 वर्ष पुरानो बस्ती यो सुदूरपश्चिमको।
बस्ती बसेको चाहिँ लगभग 150 वर्ष जति पुरानो होला।
सबैजनालाई नयाँ यात्रामा स्वागत छ। म हुँ सचिन नेउपाने र यो स्थान हो दार्चुलाको गोकुलेश्वर बजार।
यो स्थान हो गोकुलेश्वर, दार्चुलाको चाहिँ यो ठुलै बजार मध्येको एक हो। यहाँबाट चाहिँ हामी जानको लागि चाहिँ अगाडि मोटर गाडीहरू पाउँछ। हामी जानुपर्ने चाहिँ आज माथि मकरीगाड भन्ने स्थानसम्म हो। यहाँबाट करिब 4 घन्टा जसोमा चाहिँ हामी मकरीगाड पुग्छौँ भने त्यहाँबाट चाहिँ फेरि हाम्रो पैदल यात्रा सुरु हुन्छ। अप्पीको लागि लगभग छिटो हिँड्दा 2 दिनमा हामी आधार शिविरसम्म पुग्न सक्छौँ। त्यहाँ बिचमा चाहिँ विभिन्न गाउँहरू पर्छ र त्यो गाउँहरूको सुन्दर दृश्यमा रमाउँदै अगाडि बढ्नेछौँ। यहाँदेखि किलोमिटरको हिसाबले भन्दा पनि समयको हिसाबले 4 घन्टा र करिब 1000-1500 रुपियाँ चाहिँ भाडा रहेको अवस्था छ यो गोकुलेश्वरदेखि अगाडि मकरीगाडसम्म।
दार्चुला जिल्लाको सदरमुकाम खलङ्गा पछिको जिल्लाकै यो दोस्रो ठुलो सहर मान्न सकिन्छ। दार्चुला सदरमुकाम खलङ्गा जाने बाटोमै अर्थात् भनौँ राजमार्गमै पर्छ यो गोकुलेश्वर बजार। कैलालीको अत्तरियाबाट एक दिनको सवारी यात्रामा यहाँ आउन सकिन्छ। अत्तरियाबाट दिवा या रात्रिकालीन सार्वजनिक यातायात प्रशस्त पाइन्छ यहाँ आइपुग्ने। हामीले गोकुलेश्वरबाट मकरीगाड जाने मोटर लियौँ। अब करिब 4 घन्टा जसोमा यसले हामीलाई मकरीगाडसम्म पुर्याउनेछ। अहिले मोटर पुग्न सक्ने अन्तिम बिन्दु मकरीगाड भन्ने बजारसम्म मात्र हो। हामी 7 सम्ममा मकरीगाड पुगी त्यहीँ बास बस्नेछौँ। भोलिबाट भने हाम्रो पैदल यात्रा सुरु हुनेछ। मकरीगाडमा सहयोगी दाजु खडक ठेक्रे पर्खेर बस्नु भएको छ। यो यात्रामा उहाँले हामीलाई अपी हिमाल गाउँपालिकाका धेरै क्षेत्रहरू घुमाइदिनु हुनेछ। हामी समुद्री सतहभन्दा 600-700 मिटर उचाइमा मात्र छौँ हाल। छेउबाट चमेलिया नदी बहेको छ। हामी चमेलियालाई खेद्दै नै अघि बढ्नेछौँ। सडक हालसम्म कालोपत्रे नै छ, केही साँगुरो छ, तर 2 पाङ्ग्रे या 4 पाङ्ग्रेलाई सहज छ यता। हामी दार्चुलाको शैल्यशिखर नगरपालिका हुँदै यात्रा गर्दैछौँ। आज हामीले अर्को मार्मा गाउँपालिका छिचोल्नेछौँ र अपी हिमाल गाउँपालिकाको सुरुवात बिन्दु मकरीगाड बजार पुग्नेछौँ। हालसम्म त सडक सहज छ, तर अगाडि निकै अप्ठ्यारो गरी गएको सडक छ रे। आज गोकुलेश्वरबाट ढिलो गरी हिँडेको हामी हेरौँ 7 सम्ममा त पुगिने नै छ मकरीगाड। हामी साथै रहनेछ चमेलिया नदी, जलविद्युत उत्पादनमा ठूलो योगदान दिने यो नदीको मुहानै पुग्नेछौँ हामी। यसको उद्गम अद्भुत छ रे। अपीको ठिक्क फेदीबाट भुलभुल गरी निस्कने चमेलिया मुहान पनि हेर्नेछौँ हामी अन्त्यमा। यही अघि चमेलिया नदीमा बनेको जलविद्युतको बाँध देखिन्छ। यो चमेलिया जलविद्युत आयोजना सुदूरपश्चिमकै ठुलो मध्येको एक आयोजना हो। अब यसअघि मार्मा गाउँपालिकाको द्वारले हामीलाई स्वागत गर्दैछ। हामीले आज नै मार्मा गाउँपालिका पनि छिचोल्नेछौँ। मार्मा छिरिसकेपछि हामी अपी नाम्पा संरक्षण क्षेत्र पनि प्रवेश गरियो। हामी यही अपी र नाम्पा हिमालको फेदीमै पुग्ने लक्ष्यमा छौँ यो यात्रामा। अब कालो पत्रे सडक छैन, ग्राभल सडक छ। यहाँबाट माथिसम्म ठुलो बसहरू पनि चल्छन् रे, लट्टीनाथ भन्ने बजारसम्म नै। घोडा खच्चड पनि प्रशस्त हिँड्छन् यही सडक भएर। यताका पहाडहरू केही भिन्न देखिन्छन्। धेरै रुखवृक्ष छैनन् पहाडमा, तर पनि पहाडहरूमा घना जङ्गल देखिँदैन। सडकले क्रमशः उचाइ लिँदैछ। एकैचोटि उकालो चाहिँ होइन, बिस्तारै चमेलियाको तिर हुँदै नै उकालो भने चढिँदैछ। गाउँ बस्ती पातलो छ। निकै समयको यात्रा पश्चात गाउँघरहरू भेटिन्छन्। फेरि यस्तै खाली स्थान आउँछ। यता स्थानीयहरू पैदलै यात्रा गरिरहेको भेटिन्छ, कारण मोटर समय समयमा मात्र चल्छ। मोटर पर्खुन्जेलमा त धेरै बाटो हिँडेरै तय भइहाल्ने रहेछ। हामी लट्टीनाथ बजार छिर्दैछौँ। मार्मा गाउँपालिकाको मुख्य बजार क्षेत्र नै हो यो लट्टीनाथ। यसमाथिका बासिन्दाहरूका निम्ति प्रमुख व्यापारिक थलो। हर तरहका पसलहरू भेटिन्छन् यहाँ। दैनिक उपभोग्य वस्तुहरू सबै पाइन्छ। यो लट्टीनाथको लट्टीनाथ मावि। दार्चुलामा 3-4 वटा लट्टीनाथ मावि रहेछन्, सबैले अब्बल शिक्षा प्रदान गर्ने। बिस्तारै दिन ढल्दै आयो। अनवरत यात्रा जारी छ। बाटो अझ निकै छ हाम्रो। जति अघि बढ्यो सडक अवस्था खस्कँदै आयो। निकै अप्ठ्यारो बन्दै गयो सडक। कति ठाउँ त हेर्दै डरलाग्दो देखिने, ठिक्क गाडी मात्र अट्ने सडक। एकातिर ठाडो उकालो गएको भिर, अर्कोतर्फ सिधै तल चमेलिया। बाटोमै रात पर्यो। हिउँद्याम अब दिन छोटिँदै गएको पनि छ। अँध्यारोमा बत्ती बालेरै हाम्रो गाडीले हामीलाई यात्रामा निरन्तरता दियो। अब लगभग मकरीगाड आउन पनि लाग्यो सायद। यो हो मकरीगाड, हाल गाडी आउन सक्ने अन्तिम स्थान। वरिपरि अग्ला अग्ला डाँडाहरूको बिचमा गहिरो स्थानमा बसेको छ मकरीगाड। सानो बजार क्षेत्र, तर पर्यटकका निम्ति खाने बस्ने पर्याप्त होटलहरू भएको।
ल, हामी मकरीगाडमा हिजो राति आएर बस्यौँ, अलिकति समय बेसी लाग्यो। अब यहाँबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ। एकदमै धेरै उकालो चढ्नुपर्छ अब माथि घुर्सा गाउँसम्म, त्यहाँबाट केही सहज हुनेछ हामीलाई। लगत्तै अब हामी एकदमै सुन्दर क्षेत्रहरू पार गर्दै र एउटा कञ्चन गाउँ कटेर चाहिँ अगाडि बढ्ने तयारीमा छौँ।
बिहानै हामी बाहिर निस्किएर हेऱ्यौँ। यहाँबाट अघि मकरीकोटको अग्लो डाँडा देखियो। यहाँबाट मकरीकोट उक्लिन 4000 सिँढी उक्लिनुपर्ने हुन्छ। हामी डाँडै उक्लिनुपर्ने चाहिँ होइन रहेछ। यही मकरीकोटको फेदीमा बसेको मकरीगाड बजार। यता दहीभाततर्फको अर्को उचाइको डाँडा, चट्टानै डाँडा, यसमाथि दहीभात गाउँ छ रे। मकरीगाडको हामी बसेको होटल बिहानबाटै व्यस्त देखिन्छ यो। यहाँसम्म मोटर आउँछ, सामग्री थुपार्छ। अब यसअघिका गाउँमा मानिसले बोकेर या घोडा खच्चडमा सामान जान्छ। अब सुरु भयो हाम्रो पैदल यात्रा।
धेरै दिन अब हामी यसमाथिका क्षेत्रहरूमै रमाउनेछौँ। अपीको सूचना केन्द्र, यहाँ टिकट लिएर अघि जानुपर्ने रहेछ पर्यटकले। हामी साथ दाजु खडक ठेक्रे जोडिनुभयो, यही माथि गाउँ छ उहाँको। हामी दार्चुलाको अपी हिमाल गाउँपालिकामा छौँ। सुदूरपश्चिमको विकट स्थानमा रहेको गाउँपालिका, हालसम्म सडक सञ्जालले नछोएको। सडकले नछोएकै चाहिँ होइन, ठिक्क यसको सीमा मकरीघाटसम्म चाहिँ सडक आएको। तर यसमाथिका सबै गाउँहरू चाहिँ पैदलै जानुपर्ने। अपी हिमाल गाउँपालिका कार्यालय खण्डेश्वरीसम्म पनि सडक पुगेको छैन रहेछ। सामान ढुवानी जनावरले गर्छन्, मानिस पैदलै सबैतिर। यता गोरेटो चौडा नै छ, सायद पछि यतैबाट सडकमाथि लैजाने योजना हुन सक्छ। तल मकरीघाट छोडेर हामी यस्तो मार्ग भएर हिँड्दैछौँ। पैदल यात्राको विकल्प नभएकोले धेरै यात्रुहरू भेटिन्छन् मार्गमा। उहाँहरू गोरेटो निर्माण गर्ने समूह। यसमाथि कतै गोरेटो विस्तार गर्ने काम हुँदैछ अरे। इन्जिनियर लगायतका टोली हुनुहुँदो रहेछ उहाँहरू। खाने बस्ने भान्सा बिछ्यौना सबै सरजम माथि जो गरेर उहाँहरू अब महिनौ बसी त्यतै काम गर्ने रे। यसमाथि चमेलिया नदीको दायाँ र बायाँ दुई खण्डमा गाउँघर बसेका रहेछन्। दायाँतर्फ मलदेश छ। मलदेश अर्थात् माथिल्लो देश, एउटा फरक संस्कार संस्कृति भएको अन्यत्रभन्दा छुट्टै तवरले बसेको मलदेश पछि हामी पुग्ने नै छौँ। देब्रेतर्फको खण्डमा अपी बेस क्याम्पको बाटो पर्छ। त्यता धेरै गाउँघरहरू पर्छन्। हामी हाल देब्रेतर्फको भेग छिचोलेर अपी बेस क्याम्प पुग्नेछौँ र पछि छेती गाउँतर्फ पनि जानेछौँ। तल हेर्दा चमेलिया नदीको आकार हिजोभन्दा सानो भइसकेको देखिन्छ। दुवैतर्फ अग्ला डाँडाको चेपबाट बाटो खोजेको छ चमेलियाले। यता गोरेटो भएतर्फको ढलान निकै धारिलो भिर छ। भिरको पेट खोपेर गएको छ गोरेटो। हिँड्न त्यति अप्ठ्यारो भने छैन, हेर्दा चाहिँ निकै कठिन देखिएला, तर गोरेटो चौडा भएकोले जोखिम छैन। बिहानै हाम्रो तर्फको पाटोमा घाम आइसकेको छैन। पारी भने घाम लागेर झलमल्ल भइसकेको छ। घाम नभएकोले निकै चिसो महसुस हुँदैछ यता। सल्लाहका वृक्षहरू छन् गोरेटो छेउमा। मौसम सफा, निलो छ आकाश। निकै उत्साहित छौँ हामी सुदूरपश्चिमको गाउँतर्फ बढ्दै गर्दा। स्थानीय महिलाहरू भिरमा खर काटिरहेको देखिन्छ। यो खर पशुहरूको खाद्यान्न हो। अब हिउँदमा यता हिउँ पर्छ, त्यो बखत पशुको आहारा हुँदैन। यी खरको कुन्यु बनाई भण्डारण गरिन्छ। सुकेको खर पनि खान्छ रे पशु चौपायाले। यी भेडाहरू मासु, ऊन र ढुवानीको लागि पालिन्छ। ढुवानी गर्दा भारी अड्काउन भेडाको पछिल्तिरको ऊन काटिँदैन रहेछ।
यो चाहिँ भारी नचिप्लियोस् भनेर बोकाहरूको लागि होइन, यो बिउको लागि राखिन्छ। यो बिउ होइन, ए खसी चाहिँ हो। ए भारी चाहिँ करिब 10-15 किलो बोक्छ यिनीहरूले, 20 किलोसम्म बोक्छ।
मकरीघाटबाट हिँडेर यहाँसम्म आइपुग्दा कुनै गाउँ भेटिएकै छैन। घन्टौँ भइसक्यो हिँडेको। अब केही अघि चाहिँ गाउँघर भेटिन्छ रे। खडक दाजुले जानकारी गराउनु हुँदैछ। कति ठाउँ त हिँड्दै गर्दा मन सिरिङ्ग हुन खालको पनि छ। देब्रेतर्फ एकैचोटि तल झरेको भिर छ। यस्तो भूखण्डमा गोरेटो जे होस् बनेकै हो। कडा चट्टान फोरेर बनिएको छ बाटो। अब भने हामी गाउँ छिर्यौँ। आज भेटिएको पहिलो गाउँ, यसलाई भट्टार भनिँदो रहेछ। पारीको भित्तामा भटमास छुट्दा उछिटिएर यहाँसम्म आएकोले यसलाई भट्टार भनिएको रे।
मुला हो आमा, मुला कत्रो यार मुला पनि।
नमस्कार।
तिनपल्ट गर्नुपर्छ नमस्कार। तिनपल्ट हो, तिनपल्ट गरौँ न विधिवत। एक भयो, दुई, दुई अनि तिन। यो चाहिँ के हो भन्दाखेरि यहाँनिर सुदूरपश्चिममा बैसाजुको चलन छ। उहाँ हुनुहुन्छ मेचीबाट, नेपालको सबैभन्दा पूर्वबाट कुन्दन रिजाल, हाम्रो चाहिँ भिडियो को चाहिँ डाइरेक्टर भने उहाँ चाहिँ कुन्दन रोकाया हुनुहुन्छ, सुदूरपश्चिम दार्चुलाबाट। यहाँको चलन के छ भने यदि नाम एउटै भइदियो भने चाहिँ बैसाजु बस्ने चलन छ। मित नै चाहिँ होइन, बैसाजु चाहिँ बोलिन्छ होइन
मेची र महाकालीको हामी दुईजना कुन्दन कुन्दन।
कुन्दन। यो बैसाजुको चलन चाहिँ कस्तो छ दाजु यहाँनिर?
बैसाजु त्यही नाम मिलेपछि बैसाजु भन्छन्, वर्ग मिलेपछि मित भन्छन्। त्यही भएर अब बैसाजु त्यस्तो टाइपले लाउँछन्।
ए बैसाजु लाएपछि चाहिँ के के हुन्छ चलन?
बैसाजु लायो भने खसी काट्छन्, यताउति हुन्छ, अनि साथीहरू बोलाइन्छ, भोज हुन्छ।
ए ए ल, हामी चाहिँ भेज पर्यो, अब खसी काट्ने कुरा भएन। जे होस् दुईजनाको चाहिँ यहाँ कुरा मिलिसक्यो, पूर्वको कुन्दन र पश्चिमको कुन्दन।
सिद्धटोल पनि गयौँ हामी। यो देखेको तिनवटा घर एउटै घर हो, एकै परिवारको?
एउटै परिवार हो होइन। उताको त्यो देखिनेवाला घर चाहिँ मेरो अङ्कलको होइन, अनि यो मेरो बुवाको घर हो, यो आफ्नै घर पऱ्यो।
हजुर। ए हजुर,
हामी दुईवटा भाइ हो होइन, बुवा अरू तिनवटा भाइ होइन। अनि पाँच अङ्कलको उतानिर छ होइन, यो होला यो तल
यो तलको।
अङ्कलको घर।
अङ्कलकै घर हो।
ए यहाँ रोकायाहरूको बसोबास कति धेरै छ?
रोकाइहरूको त होला बसोबास लगभग त्यही होला होइन, ससुरा 60-70 परिवार जति।
60-70 परिवार। यो गाउँलाई चाहिँ के भन्छ ठ्याक्कै?
यो गाउँ त भट्टार पऱ्यो।
भट्टार। ए हजुर हजुर। कुन्दनजी हामी लाग्छौँ अहिले है। खसी काट्ने प्रथा रहेछ, खसी चाहिँ नकाट्ने, फर्किँदा चिया खाएर जाने।
हुन्छ ल, यतैबाट आउने होइन?
यहीबाट आइज पऱ्यो भने होइन।
आउँदा त म साइडबाट
ए हो, ए हुन्छ। जे होस् पूर्व आउनुभयो भने एकताल फोन नम्बर छ, सम्पर्क गर्नु।
सम्झिनु होला।
अवश्य अवश्य। ल है त, लाग्छौँ।
भट्टार गाउँमा बैसाजु लगाएर अघि बढियो। निकै फरक अनुभूति भयो, आत्मीयता पनि। गाउँघरमा भेटिँदा यात्रा केही खल्लो खल्लो हुँदै थियो। अब अर्कै रौनकता छ। अब लगभग खोला नतरुन्जेल गाउँघर भेटिने नै छ। हामी भट्टार गाउँ कटेर अर्को गाउँ निस्क्यौँ। यस गाउँलाई रजिउडा भनिँदो रहेछ।
आमा ठिक छ, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? नमस्ते आमा। नमस्कार। अपी अपी जाने।
रजिउडा गाउँ कटेपछि थोरै ओह्रालो झरियो। यसलाई काफलधार भनिन्छ। यहाँ होटल र पसलहरू छन्। अब हामी तल खोलै झर्छौँ सायद।
हामी मकरीघाटबाट केही उकालो चढ्यौँ र फेरि तल झऱ्यौँ अनि यो फेरि चमेलिया नदीमै आइपुग्यौँ। यहाँनिर चाहिँ पुल रहेछ। अब पारी चाहिँ अत्याधिक धेरै उकालो छ। हामीले घुसा भन्ने गाउँसम्म चाहिँ धेरै उकालो चढ्नुपर्छ। लगभग यो यात्राको मुख्य कठिन उकालो नै अब पर्नेछ र त्यहाँबाट चाहिँ फेरि केही समथर अनि ओह्रालो पनि झर्नुपर्छ। यति धेरै चाहिँ फेरि कष्ट हुँदैन उकालोको। आज हामी भर्सक हामी छिरछिरे भन्ने ठाउँसम्म जान प्रयास गर्नेछौँ। यदि सकिएन भने तल फेरि सित्ती भन्ने ठाउँमा पनि बस्ने होटलहरू छ। अब यो अपी ट्रेकमा चाहिँ के एउटा राम्रो पक्ष भने अब यहाँनिर खाने बस्ने कुरामा अप्ठ्यारो छैन। पर्यटकहरूले जति हिँडेर जहाँ बस्छु आफ्नो गतिअनुसार क्षमताअनुसार गएर बस्न सकिने अवस्था छ। हेरौँ हाम्रो गति र क्षमताले कति साथ दिनेछ आज।
पुल तरेर पारीतर्फ हामीलाई यो विशाल चट्टानी भित्ताले स्वागत गरियो। अब हामीले यो चट्टान उक्लिएर माथि गाउँ पुग्नुपर्छ। माथि सुन्दर घुसा गाउँ छ। घुसा गाउँ जाने दुईवटा बाटो छ। एउटा चट्टानै भिरको जोखिमपूर्ण बाटो जुन छोटो र छिटो पर्छ। अर्को घुमेर जाने खच्चडहरू हिँड्न सक्ने बाटो निकै लामो पर्छ रे त्यो। माथि झर्ना रहेछ, निकै सुन्दर देखिँदैछ यो। दुईवटा बाटो यहीँबाट छुट्टिने रहेछ। हामीले छोटो तर ठाडो उकालो बाटो रोज्यौँ। झन्डै 1 घन्टा समय बचत हुन्छ रे हाम्रो। यो बाटो पहिले छाङ्ग्रु र तिङ्कर बासिन्दाले पनि हिँड्ने गर्थे रे।
कालापानी, कुटी, नाभी, गुन्जी लगायतका गाउँले केही अघिसम्म यताबाटै जान्थे भन्ने सुन्यो। माथि अपी हिमालको फेदीबाट कुनै पहाड छिचोलेर पारी जान सकिन्छ रे। तर हाल भारततर्फको मोटर बाटो बनिएकोले उतैको बाटो प्रयोग गर्छन् त्यताका जनता।
घुसा गाउँ चाहिँ ठ्याक्कै यही जुन हामीले चट्टान देख्दैछौँ त्यसैको माथिल्लोतिर पर्छ, तर त्यहाँ पुग्नलाई त्यति सजिलो छैन। यसो घुमेर पर जुन झाडी देखिँदैछ त्यहाँबाट चाहिँ फेरि यसो आउनुपर्छ उँभो। जे होस् एउटा विशाल चट्टानमाथि चाहिँ गाउँ बसेको छ, साह्रै सुन्दर गाउँ छ अरे, हेरौँ कस्तो छ। तपाईँ कुमाउँ गढवाल जानुहुन्छ घुम्न?
कहिलेकाहीँ त्यस्तै घुम्नु।
पहिले त हाम्रै थियो नि त सिक्किमहरू, यता कुमाउँ गढवाल।
हजुर। पहिला त यहाँबाट थियो कि त्यो हामी अपी छ नि, अपीको छेउमा एउटा सानो सानो डाँडा त्यहाँबाट त्यहाँ पुग्थे भन्थे पहिला।
अपी ए तिङ्कर,
तिङ्करको ट्याक्कै गाउँमा पुगिन्छ कि त्यो अपीको छेउबाट
यो बाटो पनि हिँड्थे।
हिँड्थे।
ए
एकजनाले 4-5 वर्ष पहिला त्यो ऊ अपीको फेदबाट गएर
छाङ्ग्रु,
तिङ्करमा छाकाला 12 बजीतिर पुग्यो भन्थे यहाँबाट हिँडेर।
ए यहाँबाट हिँडेर। ए त्यो नाभी र कुटी पनि तपाईँलाई के लाग्छ, नेपालै थियो नि कालापानी
हजुर, कालापानी नेपालको नाभी कुटी तिनीहरू अब उसले लगिसक्यो भारतले, अनि के गर्नु त,
भारतले? पहिले त यहीँबाट जान्थे हिँडेर, यहीँबाट जान्थे।
यहीँबाट जान्थे।
गाउँ निस्क्यो है अब, त्यो देखियो गाउँमाथि आयो होइन दाजु?
निकै उकालो बाटो हिँड्यो। एउटा विशाल चट्टाने पहाडको शिरमा आइयो। यही माथि रहेछ घुसा गाउँ। पुराना प्रकारका परम्परागत घरहरूले भरिभराउ छ घुसा। हामी निकै थाकियो यहाँ आइपुग्दा। गाउँमा दही मोही पाइन्छ रे, खोजेर खानेछौँ पहिले यता।
छाई खकडिया छौ,
छैन हाम्रो त गाई छैन।
कहाँ पाउँछ गाडी?
गाई यो मात्र।
ए यसले त दिँदैन नि, यो त गोरु हो। अनि छाई भनेको चाहिँ मोही, मोही खान मागेको, मोही पारेको रहेन रहेछ।
यहाँ यताबाट।
बिरालो पहाडी सतहमा झुरुप्प बसेको सुन्दर घुसा गाउँ। प्राय एकै प्रकारका घरहरूले आकर्षक तुल्याएको छ गाउँलाई। हाल रातो पैँयु फुलेर झन मनमोहकता थपेको छ।
समुद्री सतहबाट करिब 2200 मिटर उचाइमा रहेको यो घुसा गाउँ, यो घुसा गाउँमा यसो हेर्दा हामीले करिब 100 घरधुरीहरू देख्न सक्छौँ। अहिले यहाँ चाहिँ प्राय सबै घरहरूमा बसोबास नभएको अवस्था पनि छ, केही घरहरू खाली छन्। यहाँ चाहिँ मुख्य रूपमा धामीको मात्रै बसोबास छ, धामीदेखि बाहेक अन्य चाहिँ बसोबास नरहेको हामीले बुझ्यौँ। त्यति मलिलो माटो त छैन, तर पनि मकै लगायतको अन्नहरूको उत्पादन हुन्छ भन्ने बुझियो। घरहरू प्राय सबै तीन तले छन्, जसमध्ये चाहिँ सबैभन्दा तल्लो तलामा चाहिँ गाईबस्तु राखिन्छ, बिचमा आफू बसिन्छ भने भान्सा चाहिँ फेरि सबैभन्दा माथि हुन्छ। तीनवटा तल्लाको सबैभन्दा माथि भान्सा रहेको अवस्था छ। यहाँको जनजीविका एकदमै सरल छ, त्यति ठुलो महत्त्वाकांक्षाहरू छैन। अहिलेको अवस्थामा पहिलेको तुलनामा धेरै जनजीवन सहज भएको पनि हामीले बुझेका छौँ। धेरै पहिले त यहाँ भोकमारीको अवस्था पनि थियो अरे, तर अहिलेको अवस्थामा भने यो आधुनिक युगमा त्यस्तो त छैन। अहिले पर्यटनले गर्दाखेरि पनि गाउँमा धेरै सेवा सुविधाहरू आइपुगेको अवस्था छ। सबैभन्दा रमाइलो त यहाँ हाम्रो नेपालको सबैभन्दा पूर्वको हिमाल कञ्चनजङ्घा जाँदाखेरि बाटोमा घुन्सा गाउँ भेटिन्छ भने नेपालको सबैभन्दा पश्चिमको हिमाल अपिनम्पा जाँदाखेरि चाहिँ हामीले बिचमा घुसा गाउँ पाउँछौँ। नाम उस्तै उस्तै छ तर फरक गाउँ हुन्, एउटा सुदूर पूर्वमा भने अर्को सुदूर पश्चिममा रहेको घुसा र घुन्सा हिँडिराख्दाखेरि चाहिँ एकदमै त्यो अलिकति झझल्को पूर्वको पनि आउने अवस्था छ। अब यो ठाउँबाट चाहिँ हामी अगाडि बढ्छौँ। यहाँबाट अगाडि नाली भन्ने गाउँ छ, त्यहाँनिर चाहिँ हामी खाना खाने अवस्था रहेको छ।
गाउँमा सबै तीन तल्ले घर छन्। तलको तलामा गाईबस्तु बस्छन्, बीचमा परिवार बसिन्छ भने सबैभन्दा माथि भान्सा हुन्छ। पहिलेबाट यहाँ तीन तल्ले घर बनिने क्रम चलिआएकै छ।
गाउँको नाम घुसा हो। अहिले एक पुस्ता एक बैकाल, एक पुस्ताभन्दा दुई बैकाल पुगेको छ यहाँ। मेरा पुर्खाले अब पूजा लायो, यो महादेवको पूजा लायो भने घरमा अब यहाँबाट कति अन्त्य गएका छन्, कति छन् यहाँमा। अब 60 मौ त अगाडि हुनु, अब अहिले त 100 मौ पुगिगए। अब यही गाउँबाट पर आरखोलमा लागेर यहाँ 100 मौ भन्न यो पाटो लिथी लागेर पाटो लिथीमा त नै पाटो हाम्रो एकै माटो एकै देवता पुज्दै भयो भने पाटोमा लागेर यहाँ 126 140-50 मौ पुगियो। अब एकदम कुन ठाउँ हुनाले यहाँ भोकमारी चल्यो। अगाडि के क्या भयो, अब कसो भयो पुर्खाले अब कतिबाट अब ब्यासको नुन पिठमा बोकेर खाया भयो। अब देशको चामल पाइएन, यहाँ भेडा च्याङ्रा भोटेबाट पालेर तसो गरी पुर्खाल गरेर यहाँ हाम्रो यो भाङ हुन्थ्यो, त्यो भाङ लगाएर अब यहाँ त केही पाइने नै भयो। तसले भाङ मिकेर गरेर तसो गरी पुर्ख्याल गरेर हाम्रो भइरहेको छ।
बाँचेर आयो।
बाध्यता आयो। पाछै पाछै यो हाम्रा पुर्खाले अब भेडा बाख्रालाई अब जसो भोटे गरिन्छ तसै अब उहाँको नुन बाजाङको नुन काहीँ पुर्याएर तसो गरी खाया भयो। यहाँ भोकमारी चलेर अब यो महेन्द्रको पालामा अब महेन्द्र त अब अगाडि हो, महेन्द्रको पालामा के भयो त्यो रतना भन्नेले अब विदेशमा घोकाको पालन गरेर यहाँ भोकमारी हुनुपर्छ। तब बाजाङ आइमा बहुत मर्या हुन्थ्यो बाटोमा भोकले, अब के गर्ने भारी बोक्दै बोक्दै ताहा पनि देखेका छौँ। यहाँ मान्छेले यो उखा हाल्यो, यहाँ सागपात खाएर तब जिम्मता चलाइएको छ। कोही कोही बखतमा अब भोकमारी हुने भयो। भोकमारी हुने कस्तो भइरहेछ अब मान्छेलाई अब हरेकतिर कन्तमूल खान्छ त अब समस्या पऱ्यो नि। अब एक जनावरका जस्तो उइका जस्तो खानु पर्ने भयो, उनलाई के उपयोग हुने भयो। फल त यहाँ अब त फल्छ, अब यो पुरानो हुने संस्कृति हराउनै गयो, अब पुरानो हुने हराउनै गयो, अब नयाँ नयाँ फल्छ।
अन्न पात
अब यो अहिले यो यहाँ हाम्रो कोदी पनि हुन्छ, मकै पनि हुन्छ, चुवा पनि हुन्छ। चुवा त अहिले नहुने भयो, चुवा त हुन्छ यहाँ।
धान हुन्छ कि हुँदैन?
धान त यहाँ हुँदैन, यो महादेवको ठाउँमा बोयाउलाई नै हुनुलाई नै बोयो पनि हुँदैन, यहाँ धान त हुँदैन। मकै हुन्छ अहिले, गहुँ जौँ यहाँ हाम्रो जौँ हुन्छ, पुर्खाली आगा जौँ हो बोउने, महादेवलाई चढ्ने जौँ हो, जौँको हुम जग हुने हुनाले जौँ फल्छ यहाँ। यही घुसामा एकै धामी जात, धामी मात्र छन् यो घुसामा, अरू कोही छैन, कोही छैन।
गर्नुहुन्छ गाउँमा धामी मात्रै, धामी बाहेक अरू कोही नै छैन।
यहाँ मतिर जागर छन् बसेका। यो पाटोमा हाम्रो जग्गा हो, यो ता पाटोमा यो बाजाङबाट काँटै बस्यो, काँटैबाट यो हाम्रै देवताले पाटोमा कार्की बत्थान। तिन तलामा अब केही न, अब खालि बस्नु पऱ्यो, अब केही सामान राख्नु पऱ्यो, बस्नु पऱ्यो। अब गाई मुनि गाई बस्दा बस्दा माथिमा मान्छे अब बस्ने भयो, माथि भन्छ भयो, तल माथि गाई मुनि गाई बस्थे भयो, मान्छे माथि माथि बस्छ, बिचमै बस्छ।
सबभन्दा माथि भान्सा हुन्छ, मान्छे कहाँ बस्छ? बिचमा बस्छ।
त्यो त यो पुर्ख्यौली भयो। अगाडि के भन्छ यहाँ यति हिउँ पर्ने भयो। पुसका महिना यो हाम्रो पुर्खाको के छ, पुसका महिना धरती नदेखिने, साउनका महिना तारा नदेखिने, तसो उखान थियो। अब यो तारा कहाँ छ, ऊ कहाँ पऱ्यो? तब यो गाईको गोठमा हो त यो। अब आजकल त यो नकोट्यान भन्ने अलग भैँसे अलग हुन्छ, यो हाम्रो पुर्ख्यौली हुनाले तब अब त हिउँ पर्ने त कहाँ गयो, अब यो के हो यो?
यहाँ चाहिँ
अब हिमालयमा हिउँ पर्दैन भने यो आजभोलि के हुन्छ, माथिबाट आएन पालो, बसन्त ऋतु ग्रीष्म ऋतु त्यो ऋतु आएन नि, पृथ्वीमा ऋतु आएन, ऋतु आएन आजभोलि माथिबाट उन पालो जान्छ, अगाडि अगाडि तसो भयो। अब यो पुर्ख्यौली अब घट्टै गयो, अब यो कलियुगमा बराबर हुन सकेले हामीले कि बिचौडा हौँ जर्म्या।
भिनाली जमाएछौ छैन, दही जमाएको छ कि भनेर सोधेको छैन रहेछ यहाँ पनि।
ल जाउँ अगाडि।
कोरस नाइ थिइन ओ उही नाइ थिइन त छाया। ओ सर छाइ खाने हो, खाइदियो त यो साह्रै उ तिहाइ मरि गयो।
छाइ खाउँ, छाइ खाउँ दाजु। धिनाली नाइ भएछ, छाइ भएछ भनेको दही चाहिँ रहेन रहेछ, अनि मोही चाहिँ खान पाइने अवस्था रहेछ। एकछिन बसेर यहाँ दिदी भाउजूकोमा मोही खाएर जाने भइयो। धिनाली भनेको दही, छाइ भनेको मोही, यहाँको स्थानीय भाषा अनुसार। छाइ रहेछ। कहिले बनाउनु भयो छाइ?
बिहान।
आज बिहान? ए क्या मिठो, राम्रो छ।
बसेरै खानु।
बसेर खानु।
ठाडो खाइ फेर।
भयङ्कर उकालो रहेछ दाजु यता पनि। गाउँ कटेर अगाडि आए पनि केही क्षण चाहिँ निकै धेरै उकालो छ। नाली भन्ने ठाउँ पुग्नलाई अब चाहिँ अलि समथल पर्छ कि त अगाडि चाहिँ यो उकालो सकिएपछि। हामी घुसा गाउँबाट निकै मजाले कसिएर उकालो चढ्यौँ। यो स्यास्या भएर यो नाली भन्ने ठाउँमा आइपुग्यो। यो समुद्री सतहबाट 2430 मिटरको उचाइमा रहेको नाली। हाम्रो आज खाना खाने योग यहाँ परेको छ। तलैबाट हाम्रो सम्पर्क थियो, सिटी लागिरहेछ। अब हामी तुरुन्तै खाना खान्छौँ, एकछिन आराम गर्छौँ। निकै धेरै गलायो, किनभने तल खोलादेखि घुसा भएर यहाँसम्म आउँदा चाहिँ एकदमै धेरै थकित हुन्छ। सुरुमै यो पर्छ। अब यस पछाडि चाहिँ त्यति धेरै उकालो छैन, उकालो त जानै पर्छ किनभने 2400मा छौँ हामी। अब 3800-3900 पुग्नलाई त उचाइ त लिनै पर्छ पक्का पनि। तर यति धेरै एकैचोटि चाहिँ छैन अरे भन्ने सुनेको छौँ। जे होस् अब यहाँ खाना खाने अनि अगाडि बढ्ने।
नालीमा खाना खाएर हामी अघि बढ्यौँ। केही अघि बढेपछि यो स्थानबाट अगाडिको दृश्य खुलेर आयो। निकै उत्कृष्ट दृश्य देख्न पाइनेछ अब उपरान्त।
ल हामी नालीबाट खाना खाएर 5 मिनट मात्रै हिँडेको थियौँ, एक्कासी यहाँबाट दृश्य खुलेर आयो। यो पछाडि अगाडिको भूभाग छ जुन, यो चाहिँ सम्पूर्ण रूपमा चाहिँ हिमाली भित्ताहरू एक्कासी हामीले यहाँबाट देख्न पाएको छौँ। अहिलेसम्म अप्पीको चाहिँ दर्शन भएको छैन। यो पछाडि देखिएको चाहिँ नम्पा हिमाल हो। पश्चिमको दुईवटा यो दार्चुलाको चाहिँ हिमालमा चाहिँ अपी नम्पा चाहिँ एकदमै प्रख्यात र धेरै उचाइ भएको हिमाल मध्येका हुन्। त्यसमध्येको चाहिँ हामीले अहिले चाहिँ नम्पा हिमाल चाहिँ देख्न पाएको छौँ। हामीले पहिले त यसको पछाडितर्फबाट चाहिँ बेस क्याम्प पनि गएको थियौँ, तर यो तर्फबाट देख्दाखेरि अझै सुन्दर हिमाल देख्न पाइएको अवस्था छ।
अब बाटो निकै सजिलो, अघिको झैँ उकालो छैन अब। लगभग यस्तै सहज बाटो पुग्नेछ तल सित्ती गाउँसम्मै। गोरेटो भित्र खोज छिर्छ, फेरि घुमेर डाँडाको छातीमा पुग्छ। परबाटै गोरेटो कता जान्छ भनी अनुमान गर्न सकिन्छ। चौडा छ गोरेटो, ढुङ्गाले छापेको, हिँड्न निकै सहज छ। एउटा खोजभित्र छिरेर गोरेटो फेरि डाँडाको छातीमै निस्क्यो। फेरि अगाडिको हिमाली भित्ता आँखै अगाडि देखियो। यहीँबाट पर हामीले सित्ती गाउँ देख्यौँ। आज हामी सित्तीमै बस्ने निर्णय गर्यौँ। माथि हेर्दा विभिन्न चट्टाने चुचुराहरू देखिन्छन्। यी हिमालै हुन्, तर हिउँ छैन। यता राम्ररी हिउँ नपरेको निकै वर्ष भयो रे। हिमालहरू पनि फुङ्ग फुङ्ग देखिने।
सायद विश्वव्यापी जलवायु परिवर्तनको प्रभाव पनि हुन सक्छ। स्थानीयहरू भने यो वर्ष राम्रो हिमपात हुने कुरामा विश्वस्त रहेको पाइयो। हामी वरपरका डाँडाकाँडा निहाल्दै क्रमशः अघि बढिरह्यौँ। अब सित्ती गाउँ पुग्न धेर छैन। यो गाउँलाई चाहिँ आरखोड भनिँदो रहेछ। सानो तर चिटिक्क परेको गाउँ भेटियो सित्ती पुग्नु अघि। हामी नालीसम्म उकालो चढेका थियौँ, त्यहाँबाट अहिलेसम्म ओह्रालै झरिँदैछ। 2400बाट झरेर 2200 हाराहारीमा हिँड्दैछौँ हामी तल। वारीबाटै सित्ती गाउँ स्पष्ट देखियो, तर तल झरेर थोरै उक्लिनु पर्नेछ त्यहाँ पुग्न। निकै सुन्दर सित्ती गाउँ। यहाँ खान बस्न सुविधा प्रदान गर्ने होमस्टेहरू छन्। आज यहीँ बसेर भोलि हामी अपी बेस क्याम्प पुग्ने गरी हिँड्नेछौँ। आज घुसाको उकालोले निकै थकायो।
हामी मकरीघाटबाट बिस्तारै बिस्तारै आउँदाखेरि पनि एकदमै मन्द गतिमा आइयो। आज बेलुका चाहिँ यो सित्ती भन्ने गाउँमा हामी आइपुगेका छौँ। सित्ती गाउँ समुद्री सतहदेखि 2280 मिटर जसो उचाइमा छ। हामी हुन त बिचमा झन्डै 2400-2500 पनि चढेको थियौँ, केही झऱ्यौँ तल, त्यस कारणले हामी तल्लो उचाइमा आइपुगेका छौँ। यहाँनिर यहाँ हामी बस्छौँ। यहाँ खाना बस्नको राम्रो सुविधा भएको चाहिँ होटलहरू छ। मेरो अनुभवमा चाहिँ मकरीघाटदेखि एक दिनमा सिती आएर बस्नु चाहिँ शरीरलाई पनि अलिकति धेरै चाहिँ चापाचाप पर्दैन, सजिलो हुन्छ। भोलि हामी यहाँदेखि हिँड्यौँ भने अपी आधार शिविर समयमै पुग्न सक्छौँ भन्ने चाहिँ हाम्रो आकलन छ र त्यसै पनि गर्नुहुन्छ पर्यटकहरूले। यहाँ हाम्रो बसाइरहन्छ, यहाँ होमस्टे छ, यहाँ बस्छौँ र भोलि बिहानै फेरि अगाडिको यात्रा सुरु गर्छौँ। यो गाउँ सिती गाउँको मुख्य विशेषता भनेको परम्परागत घरहरू। हेरौँ यहाँको दृश्यहरू कति सुन्दर छ। यो परैबाट हेर्दैखेरि फेरि यो गाउँको सम्पूर्ण दृश्य नै एकै आँखाले चाहिँ हाम्रै आँखाले एकै ठाउँबाट हेर्दै हेर्दै आउन पाइने अवस्था पनि छ। साह्रै सुन्दर छ दृश्य, एकताल यसको पनि मजा लिउँ।
माथि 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 नकुट्नु नि यार घोडालाई त।
सित्ती गाउँ करिब 150 वर्ष पुरानो गाउँ भनिन्छ। यहाँ प्राय परम्परागत घरका नमुनाहरू देख्न पाइन्छ।
मैले सुनेसम्म त सर लगभग 100-150 वर्षै पुरानो हो यो घर चाहिँ होइन। मैले सुन्दासम्म चाहिँ गाउँ बस्ती बसेको चाहिँ लगभग 150 वर्ष जति पुरानो होला। त्यस्तो सर मलाई चाहिँ खासै त्यस्तो याद भएन, त्यस्तो अलिकति बुढापाकाहरूलाई चाहिँ त्यो याद हुन्छ होला। यो अहिले चाहिँ लगभग 40-42को हाराहारीमा छ घरधुरी। यहाँ चाहिँ हामी जागरी थरी छौँ अहिले, दुई थरी चाहिँ लोथ्याल र जागरी थरी, छेत्री नै बस्छ प्रायः जसो। ए मकरघाटदेखि सर हाम्रो लगभग एक दिन जति लाग्छ। ल तपाईँहरूलाई पर्यटकहरूलाई चाहिँ लगभग 8 घन्टाको बाटो हिँड्यो भने लगभग सिती गाउँ पुगिन्छ। यहाँबाट चाहिँ फेरि 8 घन्टा जति नै लाग्छ बेस क्याम्पसम्म पुग्नलाई। 2 दिनको बाटो हुन्छ मकरघाटदेखि तपाईँको अपी हिमाल बेस क्याम्पसम्म पुग्नलाई चाहिँ त्यस्तो हुन्छ। मेरोमा चाहिँ सर खान बस्न भयो होइन, तर हामीले चाहिँ होमस्टेमा चाहिँ अलिकति अर्ग्यानिक खानेकुराहरू चाहिँ खुवाउँछौँ सर, धेरै कुरोहरू चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ जोड दिइरहेको छौँ होमस्टे भन्दाखेरि चाहिँ।
यहाँ प्राय परम्परागत घरका नमुनाहरू देख्न पाइन्छ। घरहरू तीन तले छन्। बीचमा बास बस्ने ठाउँ र माथि भान्सा। भान्साको धुवाले बसोबासमा असर नगरोस् भनी पहिलेबाटै भान्सालाई सबैभन्दा माथिल्लो तलामा राखिन्छ।
फोनको सुविधा भर्खरैदेखि लगभग 2-4 महिना जति भएछ, यता अलिकति टावर बनाइदिएर त्यो सजिलो भएछ। बिजुली चाहिँ पुगेको छैन सर, हामीले सोलरले काम चलाइरहेको छौँ, सोलर नै किन्नुपर्छ हामीले चाहिँ। सोलरबाटै चार्ज, मोबाइल चार्ज होइन, तपाईँको सबै चिजहरू चाहिँ उज्यालोको लागि सोलरबाटै हुन्छ हाम्रो। म चाहिँ के विशेष अनुरोध गर्दा हेर्ने जति पनि अपी हिमाल हेर्न घुम्न चाहनुहुन्छ उनीहरूलाई चाहिँ यहाँ एकचोटि घुमेर हाम्रो यता गाउँठाउँलाई चाहिँ चिनाइदिनु हुन र घुमेर गइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, यदि यहाँहरूलाई सुदूरपश्चिम सजिलो गरी घुम्न इच्छा भए अपी हिमालतर्फको यात्रा सुझाउँछु म चाहिँ। यो पदमार्गमा अब होटल सुविधाको कमी छैन। ठाउँै पछि खाजा खाने, बस्ने, आफ्नो सामर्थ्य अनुसार हिँड्ने, नसके त्यहीँ बस्ने, यसरी नै माथि अपी बेस क्याम्पसम्म पुग्न सकिन्छ। अब अर्को एपिसोडमा हामी अपी बेस क्याम्प पुगेर त्यहाँको सुन्दर दृश्य लिनेछौँ। कृपया अर्को भाग चाहिँ हेर्न पक्का नछुटाउनुहोस् है त। हरेक बिहिबार हाम्रो नयाँ भाग आउने गर्छ। कृपया पूर्वी ब्लुज युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यो तपाईँ हाम्रो साझा च्यानल हो। थप केही प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला। क्यामेरामा कुन्दन छेत्रीसहित म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।